Hello everyone, good morning, सेवा नमस्ते, welcome back to my YouTube channel. New day new भिडियोको साथ तपाईँहरू सम्पूर्णलाई स्वागत छ। अनि म र यहाँ बहिनी चाहिँ मकै छर्न जाँदैछौँ बेसीतिर। अनि त्यही हो, भर्खर भर्खर उठेर यो चाहिँ आइरहेछ, ढिलो भयो। अहिले बाबाले गाली गर्नुभयो भने चाहिँ गाली जति यसलाई बोक्न लाउँछु म।
मलाई दिक्कुले गाली गर्नुहुन्न, मलाई थाहा छ। म त पाहुना पो त, खेताले पो त,
अहिले पाहुना पाहुना कसले भन्छ तँलाई पाहुना?
म खेताले पो त।
त घरको मान्छे हो,
खेतालेलाई कसले नि कराउँदैन नै, आधा दिनमा आए पनि स्वीकार्छन्।
गफ नदे मामा। त्यही हो। अनि
मामा
त्यही हो, हाम्रोमा चाहिँ अहिले भर्खर पानी परिरहेको थियो नि त। हिजो अस्ति पानी परेर चाहिँ मकै छर्न रेडी हुँदैछौँ हामी चाहिँ। कोहीहरू चाहिँ अस्ति अस्ति छरेर कसै कसैको चाहिँ मकै पनि यस्तो भइसक्यो, तर हाम्रो चाहिँ मकै छरेको थिएन। अनि त्यही भएर चाहिँ भर्खर आजबाट छर्नलाई रेडी हुँदैछ। अनि हाम्रो यहाँ सियो हाल्ने मान्छे यहाँ छ। त्यही हो, अब बारी गएर मकै छरिन्छ, त्यसपछि के के हुन्छ हेर्दै जानु होला। त्यो बस्ताबाट लगा,
म त्यति शक्तिशाली पनि थिइनँ है।
मैले तँलाई भनेको थिएँ नि त्यहीँबाट लगा भनेर।
ला त मकै पो रहेछ यो त।
अहिले चेन्ज गरेको क्या बहिनी, बिउ चेन्ज गरिराख्नुपर्छ।
आमा
त्यो छोटो छ नि त नि, सायाङकोमा मिल्ने हो नि त त्यो त। बहिनी लगा ल,
ल खोलिदिने खोलिदिने यो।
त्यति खोल्नु पनि नसक्ने त, खोल्न।
यो के हो? यो के हो?
त्यो लक लगाएको हो क्या।
यो फेरि मेरोमा लामो हुन्छ नि त नि।
बर्नु बिर्सेपछि त्यस्तै त हो नि।
यी ल यतिकै हुन्छ ठिक्क।
ल राम्रोसँग लगा ल।
तपाईँको काम बस्नुहोस् है।
म त बस्ने हो, हेर्ने हो।
मलाई झार्नु न हौ,
अमला आफै एकछिन झर्छ यहाँ। अमला सियो धान पनि जान्न छ नि त बहिनी। ल त खन्न त म झार्छु, तर दिकुले फेरि छोरी आउनुहुन्छ रुन्छ है। साई हाङ्दा रुनु खोज्दैछ।
मेरो हातबाटै झर्नु छैन त नि यो त। के हो?
दिदी तपाईँ लगाउनु न भन्दै थियो अस्ति मलाई।
माथि त लगायो नि मानेन त हाम्रोमा त। मम्मी लगाउनु भएको नि।
सो साथीहरू, बुबा र बहिनीले चाहिँ मकै हाल्दै हुनुहुन्छ, बाबाले जोत्दै हुनुहुन्छ। अनि बहिनीले चाहिँ मकै हाल्दैछ, अनि मैले चाहिँ खन्नुपर्ने हुन्छ नि त। त्यही हो, अहिले चाहिँ पानी परेर हाम्रोतिर चाहिँ मकै छर्ने सिजन छ। अनि भर्खर जोत्दै हुनुहुन्छ भर्खर। अनि म चाहिँ के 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 गरिरहेको छु। अब चाहिँ मैले खन्नुपर्ने हुन्छ, डल्लो फुटाउनु पर्ने हुन्छ। अनि डल्लो फुटाउने खन्ने दाजु रहेको ठाउँमा मेरो काम चाहिँ त्यति हो। तर खन्न पनि अहिले चाहिँ सजिलो हुन्छ, नरम हुन्छ, किनभने पानी परेको छ नि त। यस्तो छ बुझ्नेहरू, कति खुल्ला पानी परेपछि कति खुल्ला कति सफा देखिन्छ वातावरण, उपर खुसी लाग्छ क्या, हेर्न पनि आनन्द आउने। पानी नपरेको बेला त फोहोर साह्रो हुन्छ वातावरण पनि। त्यही अहिले चाहिँ कति क्लियर देखिरहेछ, राम्रो देखिरहेछ त चाहिँ। अनि हाम्रोतिर चाहिँ सबैतिर चाहिँ मकै छर्दै हुनुहुन्छ नि त, कसैले पनि पालो पाउनु भएको छैन, आफ्नै लगाउनु पर्ने हुन्छ। अनि त्यही हो, उता सबै वरिपरि अहिले त हाम्रोतिर कामको सिजनमा त यस्तो रमाइलो हुन्छ, वारी पनि मकै छरिराखेको पारी पनि होइन, अब त्यस्तो हुन्छ। अनि हिजो अस्ति पानी परेकोले चाहिँ हाम्रोतिर चाहिँ सबैजनाले चाहिँ मकै छर्दै हुनुहुन्छ। अनि त्यही हो, हामी पनि छर्दैछौँ। अनि म र बहिनी चाहिँ ढिलो आएर भर्खर हाम्रो चाहिँ बारी जोत्न सुरु गरिरहेको छौँ। कसैको त मेलो पनि देखिसक्यो, तर हामी चाहिँ ढिलो आयौँ अनि त्यही भएर चाहिँ भर्खर सुरु गरी राख्नु भएको छ। अब अहिले खन्ने बेला भएको छैन, एकछिनपछि चाहिँ खन्नुपर्ने हुन्छ। फेरि
हो आइज
मर्ला नाम
अगाडि जानु पर्दैन।
ल मम्मी। अनुष्काको साथीहरू यार के गर्छ हौ?
पिली पिली पाम छिटो हिँड। जा
ओइ अनुष्काको साथीहरू हिँड,
सबै नै हो, तपाईँ पनि हो।
अनुष्काको साथीहरू हिँड हिँड।
मेरो साथीहरूलाई बच्चा।
मैले पिरी भनेर त त्यस्तो गरेको
के चाहिँ
हो र भन्ने बित्तिकै कसरी आयो? म पनि मान्छे
मैं आ गया क्यामेराका छेउमा। दर्पणे कुन चाहिँको नाम मरेको? दर्पणे छिटिन,
ल थाहा पाउँछु,
दर्पणे छिटिन।
तँलाई थाहा रहेछ नाम पनि।
दिक्कुले बोलाउँदै गरेको सुनेको। यसको दर्पण यसको ऊ कलर सबैतिर हल्ला मात्रै जोड्दैछ नि त, के हो?
यो लात्ताले हान्नु हुँदैन र म लात्ताले हानेर हो रे हो रे हो रे हो रे हो रे हो रे
हो राजा, घुम घुम, ए घुम।
हो रे हो रे हो रे।
लत्ताले हानेर उडायो भने त भएन त, जा घुम घुम।
तँलाई त उडाउँछ पनि बहिनी। पहिलाको जुनीको मेरो दुश्मन हो त भन्दै।
कसरी दुश्मन?
पहिला जमानाको
म पहिलाको जमानामा पनि मान्छे नै थिएँ।
त मेरो दुश्मन हो भनेर लात्ताले हान्यो भने त गइस् त।
त्यो भन्ने पग्ली अर्को जमानामा तपाईँलाई यसरी नै जोड्छ यिनीहरूले।
हिँड हिँड।
खै छिरेन त यता मुनिसँग।
ल लगा नि त्यस्तो नछिरेकोमा
दिकुले त पुरी पठाउनु हुँदैछ को, म त अनि लाउँदैछ सोध्दैन।
लाउँदैछस्।
अँ दिकुले पुरी सोध्दै हुनु, माथि ज्योति ल्याउँदै हुनुहुन्छ।
होर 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 होर।
घाँस काट्नु रहेछ दिकु। ए ए घाँस काट्दै हुनुहुन्छ दिकु।
सक्नु आँट्यो नि त नि, सक्नु आँट्यो नि त अनि घाँस दिनु परेन।
आरामको टाइम आएछ। मलाई थाहा भयो यतिखेर छुट्टी।
नि
कसरी म यसरी जोत्दैछु?
भनेको नमान्ने।
यसो चार खुट्टै नै थिइनँ म।
होर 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 होर
अच्छा घुम घुम घुम, कहिले काहीँ त मायाले पनि भन्नु न हौ छ्या। घुम घुम। कुकुर जोतेको मामा, दिदीको कुकुरहरू भित्ता नि हेर होइन।
बितारे बितारे।
नि
खुट्टाले हानिदिन्छु होला बरु।
घुम घुम। आइज आइज काले आइज आइज। भित्ता मार, भित्ता मार, भित्ता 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 भित्ता।
ए बाबु छेउ मार्नु बाँकी,
छेउ।
ए भित्र मार्नु बाँकी।
दिदी सक्नुहुन्न,
अनुष्का तेरो साथीहरूसँग बस।
म चाहदिनँ, म पनि बस्न चाहन्छु।
ल ल ल ल ल हानिदिन्छु। लु लु लु।
मलाई थाहा मलाई तयार गर्नु थाहा। हामी साँच्चै गोरुको मम्मी
ओइ छेउमा आउने बित्तिकै यो रातो हिँड्दैन नि त, मलाई रिस उठ्छ नि।
दिदी साँच्चै नै यो रात कालो गोरुको कान खानुभएको हो कि क्या हो?
उयो क्या गाउँ भएको, गाउँ भएको
छैन त। खायो काले? तेरो मासु खाइदियो भने, खाइदियो भने म बदला तिर्छु।
कहिले
कसै कसैको कान चाट्न तयार छु म। आयो
कस्तो? मैले तँलाई यो बाटो बनाइदिएको ल।
फुल पनि छराउनु पर्थ्यो दायाँ बायाँ फुलहरू रोपेर।
के अरे फुल फुल अब पछि।
स्वागत।
अब चाहिँ हामी चाहिँ यहाँ खन्नु आइरहेको छौँ। अनि मेरो खन्ने काम चाहिँ थियो, तर बाबा बिरामी हुनुभयो, त्यही भएर मैले जोतेँ। अनि त्यही भएर चाहिँ अघि भ्याइनँ खन्न। अनि अहिले चाहिँ यहाँ म बहिनीसँग आइरहेको छु। यसले खन्छे बारी, उयो चाहिँ बाजो चाहिँ यसले खन्छे, डल्लो चाहिँ म फुटाउँछु।
बाटो सबै म
अनि त्यही हो, पानी पर्ला जस्तो पनि छ। अनि हामीले चाहिँ दिउँसो पनि जोतिनौँ कि अब बाबा बिरामी हुनुहुन्छ, त्यही भएर चाहिँ बारी जोतिनौँ। अब यति खनिसकेपछि हामी फेरि अर्कै काम गर्नुपर्ने हुन्छ।
बारी सक्दैन यो हेर्न है।
किन सक्ने अब यो मैले छेउ खने होइन यति, अनि भित्ता मात्रै खन्नु बाँकी छैन। अनि उयो पर उताको यो ठुलो त मैले छेउ सकेँ नि त, अनि भित्ता बाँकी छ। अनि उताको छेउ छेउ छेउ, अनि यहाँ माथिको छेउ बहिनी। त्यही हो।
अर्को काम भेटाइँदैन, अर्को काम भेटाइँदैन।
अब अरू काम गर्नु छ
म सक्दिनँ। यो कस्तो कोदाली दिनुभएको क्या, हेर्नुहोस्।
अन्त त्यसै तँलाई सुहाउँछ। अर्को ठुलो थियो नि,
यो कति घट्टो साह्रो भएको पो त चलाउनु पर्छ।
ठुलो ल्याइज न घरमा। त्यसो भए
त्यो ठुलो त म जत्रो।
दुईवटा छ, सानो रहेछ।
मैले खनिदिन्छु, यहीँ त आइसकेँ।
त्यो छेउ होइन, त्यो छेउ खनिसकेको
हेर्न गएको म, हेर्न गएको यहाँ।
यता भित्र। अब हामी खन्नेछौँ, तर पानी पऱ्यो भने बिजोग हुन्छ।
के बिग्रिँदैन त, फेरि खन्दा हुन्छ त। अस्ति हाम्रो त्यस्तै भएको थियो त होइन?
खन्नु हुँदैन, त्यो मिठो हुँदैन नि त, राम्रो हुँदैन क्या मकै छर्ने बित्तिकै होइन। पानी पऱ्यो भने नि पछि झार यति धेरै उम्रिन्छ, त्यही भएर मलाई टेन्सन लागिरहेछ।
पानी पर पर पर
पानी परेर झार उम्रियो भनेपछि गोर्दाखेरि ढिलो हुन्छ।
पर पर अघि नै पर्नु पर्थ्यो, दिउँसोदेखि दिउँसैभरि पर्नु पर्थ्यो यो पानी।
कोही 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 मान्छेलाई सुत्न मन लागेर निन्द्राको प्यारहरू।
ल तपाईँको बाटो यता कराउँदैछ।
बहिनी लु खन, यसरी खन्नुपर्छ, भित्ता भित्ता छेउ छेउ डल्लो फोर्नुपर्छ।
यो मेरो बसको काम होइन।
कसको बसको काम हो त भनौ?
तपाईँको हो।
तिम्रो हो। छिटो छिटो खनु।
छ्या नमिठो छ हौ तपाईँको बारी खन्नै छ्या नमिठो छ तपाईँको।
के अरे तेरोमा चाहिँ मिठो छ?
मेरोमा त योभन्दा नरम हुन्छ, तपाईँकोमा ठाउँ कि ठाउँ मात्रै छ। ढुङ्गाले मेरो गिरिदियो।
त्यही हो, हामीले चाहिँ यता खन्दैछौँ अनि यता अल्छी लागिरहेछ यो बहिनीलाई चाहिँ। मैले चाहिँ खन खन हेर, म तँलाई हेर्छु भन्दैछु, तर यसले चाहिँ खन्दैन क्या फेरि। त्यही हो, यो माको के भन्नु यसलाई, के भन्नु,
महाको मेहनती।
मेहनती, मेहनत गर्ने मान्छे। त्यही भएर म यहाँ उसको छेउछेउमा हिँडिरहेको छु मात्रै।
ढिलो खानुपर्छ, ढिलो खानुपर्छ।
मैले खन्नै परेको छैन यहाँ।
बस्नुहोस् बस्नुहोस्, तपाईँ बस्नुभयो भने मलाई ढुक्क हुन्छ, किनकि छिटो छिटो खन्नुभयो भने सोतार सोतार गर्नुहुन्छ मलाई।
ए दिकुले हो, यसरी खन्नुपर्छ है हाम्रोमा चाहिँ।
यहाँको बुहारीले दुःख पाउनु भयो। बारी नमिठो छ है।
मेरो भाइको हुनेवाला बुहारी हेर है, यस्तो छ तिम्रो बारी।
लास्टै के भन्छ डरो, भाउजूको दिमाग चलिन्छ यहाँ बुहारीको।
तेरो पनि बुहारी हो? ए तँलाई परिबेले मार्छ, कहिले म तेरो भाइ भएँ भनेर।
मेरो दुःखको आँसु झर्दैछ।
ल खन्न बहिनी, छिटो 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 खनिसकेर जानु।
कपमा कोदाली लगाएको जस्तो सङ्केत के हुन्छ भन्नु त।
त्यही हो, अब यहाँ चाहिँ अल्छिनीहरू, त्यही भएर मलाई पनि अल्छी गर्न मन लाग्छ।
होस् क्या म दिदी खन्नु तपाईँ,
मेरो अब छेउ हो बहिनी, तँलाई छेउ खन्न आउँदैन अरे होइन?
मलाई नआए पनि म छेउै खन्छु, म छेउै खन्छु, तपाईँ भित्र खन्नु न।
छेउै खन्ने त,
म उता परबाट त छेउै खन्छु, तपाईँ भित्र खन्नु।
त्यो फेरि तलदेखि खौराउने त होइन नि।
मलाई थाहा छ यस्तै खन्ने हो छेउ पनि, तर मेरो अल्छीले मात्रै म माथिबाट खौराउँछु।
तमाको अल्छिनी, हाम्रो देशको सबैभन्दा अल्छिनीको पोका चाहिँ यो।
नेपालमा त्यसको पुरस्कार खराने मलाई थाहा दिँदैन हौ, मलाई दिँदैन, थाहा छ।
कसलाई दिन्छ त?
मभन्दा कति अल्छी छ, म यहाँ कति काम गरिरहेको छु।
तेरो मनमा कति के के भइरहेछ मलाई थाहा छ।
के भएर त?
किन आएछु, सायाङको स्कुल लागेको भए नलागेको भए पनि हुन्थ्यो त भनेर सोचिरहेछस्।
त्यो चाहिँ सोचिरहेको छु। घरिघरि त तपाईँ त
सायाङले गर्दा मात्रै हो म यहाँ आएको, नभए त म के आउँथेँ र भन्ने सोचिरहेको थिएँ। तर खन्नुपर्छ भने ल,
ल साथी हो तपाईँहरूको लागि।
मैले अब खन्नै पर्दैन त्यो सोचेर हिँडेको।
म त अब छेउ पो खन्नु हिँडेको त, भित्र लुगा लगाएको भित्र नखन्नु।
त खन्नु
लु यहाँको खन्नु, यहाँसम्म यहाँ भेट्नुपर्छ तपाईँ र म। यहाँ मकै छर्दिनु मलाई, यहाँ किन छर्नु?
ल, उयो मकै छ त गोजीमा, ल
हो त्यहाँ भेट्नुपर्छ नि, तल्लो गर्नुपर्छ।
त्यो छ उयो यसो छराउने होइन है, एउटा एउटा गर्दै खन्ने, एउटा रोप्ने, खन्ने।
के गर्नु त? त्यस्तो यस्तो छर्ने हो?
त्यसमा होइन, झप्पै हुन्छ नि त नानी, हो साँच्ची हो, एकै ठाउँमा हुन्छ क्या त्यो खौराउँदाखेरि।
हुँदैन।
अनि तेरो मनमा अहिले के सोचिरहेको छस् म भनिदिउँ?
ल
पानी परे त मजा हुन्थ्यो,
अह नमजा।
सुत्न पाउँथे भनेर सोचिरहेको थिइस्।
अब यति टाइम त बितिसक्यो, घाँस लिएर जानुपर्ने, घाँस बोक्न म सक्दिनँ, पानी नपरे ठिक, म घाँस उठाउनु पर्ने तपाईँको यहाँ।
म त नि तेरो भारी त छुदिनँ पनि,
के भनेर के गर्नुभएको छ मलाई यहाँ? मलाई कति घाँस दिनुहुन्छ साँच्ची भन्नु त दिदी?
एक भारी एक जति लानु सक्छस् त्यति होइन, तर म छुदिनँ,
अह त्यस्तो होइन, तपाईँले 20 मुठा म 20 मुठा, 40 मुठा बोकेर लाने हो।
सघाउँदिनँ, म सघाउँदिनँ, म उकालोमा सक्दिनँ।
ल मेरो त मिलनमा आइपुगेँ है म।
म भएपछि तपाईँलाई दुःख हुँदैन भनेको थिइस्।
यो शब्द म कसैलाई पनि भन्न सक्दिनँ।
म यहाँ तलको खन्छु ल,
अह यहाँ खन्नु,
होइन माथि पनि खने पनि तल पनि खन्नुपर्छ नि त। यता खन्,
होइन हौ, यहाँ आउनुहोस्, यो खन्नी सक्ने त्यसरी दुवैजना तल झर्ने।
उ यहाँ ढुङ्गामा त ढुङ्गाको सिधा हो नि त, त्यहाँ ढुङ्गासम्म ले न। म यहाँ पर्खिबस्छु क्या।
यो ठुलो बाटो छ, सानो बाटो मैले खनेँ।
आफै जाँदिनँ, आफै जाँदिनँ म।
आउनुहोस्, हाम्रो मिलन यहाँ हुन्छ। लु बारौँ, भित्ता भित्ताले बार्नु। आउनु।
म डल्लो फुटाउँदै गर्छु कि होइन, त त्यहाँ मेलो सकेर आइज न बहिनी।
त्यस्तो हुँदैन,
साँच्चै पानी पऱ्यो भने त यार पछि त गोर्ने बेलामा त झार त कति धेरै उम्रिन्छ। चारो टिप्नु चाहिँ आइज ल मेरो घरमा,
तपाईँलाई चारोको खाँच हुँदैन क्या, टेन्सन नगर्नु न।
सघाउँदै चारो टिप्नु आइज ल,
सरी, मबाट त्यस्तो गल्ती कहिले हुँदैन।
बोलाउँदैछ।
अनि के हो भन्दैछ
हेलो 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 साथीहरू, यो मोबाइल भन्ने कुरा कसले बनायो, कसले बनायो, किन बनायो? अलिकति काम गरेर कि त्यसलाई नै यसो यसो
कस्तो अरे?
यसो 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 दुःख दिन मन लाग्छ। एकछिन काम गरेर फेरि एक सेकेन्ड फेरि यसो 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 दुःख दिन मन लाग्छ। यो मोबाइल भन्ने कुरा कसले बनायो?
जनता जान्न चाहन्छ।
चार्ज जिरो हुँदा पनि जिरो हुन लागेको पनि फेरि यसो यसो ला कालो पो लाग्यो। यो मोबाइल भन्ने कुरा किन बनाएको होला? ए हस्, रेडियोमै ठिक थियो मेरो लाइफ त। मेरो त साँच्चै रेडियोमै ठिक थियो यो मेरो लाइफ त। किन यस्तो बनाएको होला? कमसेकम रेडियो सुन्दै टाइगर ब्याट्रीहरू, टाइगरै होला कि के ब्याट्री, त्यही ब्याट्री थियो होला। अनि त्यो मात्रै मलाई थाहा छ। अनि त्यो ब्याट्रीहरू लाउँदै घाममा सुकाउँदै टोक्दै झोलामा रेडियो बोकेर कसरी अरे
मेरो खुट्टा निधायो।
सानो अरे त्यही लाइफ ठिक थियो। यो मोबाइलले गर्दाखेरि मलाई यस्तो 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 काम गर्नु अल्छी लागिरहेछ। यो मोबाइल भन्ने कुरा हराउनु पर्यो मेरो लागि चाहिँ, साँच्ची होला हो। मलाई किन यस्तो भइरहेछ? यो मोबाइलसँग किन मेरो माया बसिरहेछ मलाई थाहा छैन।
तपाईँ र मोबाइलको माया बस्छ शान्ति।
किन यस्तो यसरी गरेर कसरी जिन्दगी चलाउनु?
यसै गरेर कटाउनु न जिन्दगी।
काम गर्नु अल्छी लाग्छ, काम गर्नु बस्यो यही मोबाइललाई दुःख दिन मन लाग्छ। यसो ला
मोबाइलले पनि काम गरिदिनु भयो, यस्तो बारी सारी खनिदिने भयो नि,
हजुर के के थियो अरे? बारी सारी
खनिदिने भए।
खुसी भएर बस्दैछ होला नि।